रविको नाम जप्दै सहकारी ठगीमा छानबिन समितिको माग गर्दै आएको कांग्रेसले अन्ततः चिसै पानीले नुहाएको छ। अर्थात् छानबिन समितिको कार्यक्षेत्रमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने अडानबाट पछि हट्दै कंग्रेस संस्थाको मात्र नाम उल्लेख गर्ने शर्तमा राजी हुँदा कांग्रेस झुन्डिए पनि समिति नबन्ने अडानमा रहेको एमाले पनि अन्ततः प्रतिपक्ष सामु झुक्नु पर्यो। बजेट प्रस्तुत गर्ने समयमा समेत सदन नचल्ने अवस्थामा रहेपछि गर या मरको अवस्थामा रहेको सरकार र अडान दह्रो बनाउँदै लगेको कांग्रेसबीच 4 बुँदे टीओआरमा सहमति भएको छ, जसको बुँदा नम्बर 1 मै समग्र सहकारीको संरचनागत समस्या हेर्ने, दोस्रोमा समस्याग्रस्त सहकारीको विषय हेर्ने उल्लेख गरिएको छ। रविको नाम उल्लेख नगरे पनि कांग्रेसले तेस्रो बुँदामा गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित व्यक्तिबारे छानबिन गर्ने र बुँदा नम्बर 4मा गोर्खा मिडियामा गएको सहकारीको पैसाबारे छानबिन गर्ने उल्लेख गरिएको छ। दुई अनुसूची तोकिएको कार्यक्षेत्रको पहिलो अनुसूचीमा सङ्कटग्रस्त 20 सहकारी र अनुसूची 2मा कांग्रेसले प्रश्न उठाएका रवि जोडिएका तथा विभिन्न निकायमा उजुरी परेका 9 सहकारीको सूची तोकिएको छ। 9 मध्ये 6मा रवि र 3मा अरू नेताहरू जोडिएका सहकारी हुन्।
मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ।
जसमध्ये 4 नम्बर बुँदा महत्त्वपूर्ण छ, जहाँ रविको नाम उल्लेख नगरिए पनि उनीमाथि घेराबन्दी गर्ने प्रशस्त ठाउँ राखिएको छ, जहाँ प्रश्न उठेका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न रहेको देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने उल्लेख गरिएको छ। यो सँगै हिजो संसदमा बोल्न नपाएको गुनासो गरेका गृहमन्त्री लामिछानेलाई अब संसदीय छानबिन समितिको बयानमा बोल्नै हैरानी हुने देखिएको छ, किनभने रविको नामबाट गैर कानुनी रूपमा अर्बौं रकम ऋण प्रवाह भएका प्रमाणहरू नै सार्वजनिक भएका छन्। समितिमा सांसदहरूले रविको नाममा प्रवाह भएको ऋण र लगानी भएको विषयबारे सोधीखोजी गर्नेछ। 7 सदस्य रहेको समितिलाई काम गर्न 3 महिनाको समय दिइएको छ, तर समितिमा प्रतिनिधित्व गर्ने संख्या पनि रोचक छ। समितिमा कांग्रेस र एमालेका 2-2 तथा माओवादी, रासोपा र राप्रपाका 1-1 सांसद छन्, जसमध्ये अहिले राप्रपा विपक्षी गठबन्धनमा भएकाले प्रतिपक्षसँग 3 र एमाले रासोपा मिल्दा सत्तापक्षसँग पनि 3 रहँदा माओवादी निर्णायक हुनेछ।
अब यो सबै भोलि आउने कुराहरूको जम्मै अहिले भन्न सकिँदैन, तर यो चाहिँ व्यापक छलफल भएर एउटा सहमतिका साथ हामीले चाहिँ यो कुरा टुङ्ग्याएको कारणले गर्दा हामी सहमतिका साथ नै अगाडि बढ्छौँ। अब यो फेरि भोलिका दिनमा हेर्दै जाने कुरा हो, तर हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि सहमति अनुसार नै अगाडि बढ्छ।
समिति बनाउन 3 महिनासम्म सङ्घर्ष गरेको कांग्रेसले आफ्नो अडानको सफल अवतरण गराएको छ। यसले सबैभन्दा बढी घाटा भने राजनैतिक रूपमा रासोपालाई नै परेको देखिन्छ, तर जित भने फेरि प्रचण्डले नै निकालेका छन्। रविकै नाम लेख्न नपाएर कांग्रेस चिसै पानीमा नुहाएको देखिँदा सडकमै कार्यकर्ता उतारेका कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने केही हदसम्म हार बेहोर्नु पर्यो। पछिल्लो समय कांग्रेसप्रति आक्रामक देखिएका गृहमन्त्री लामिछानेले थप फाइल खोल्ने संशयमा पार्टी सभापति शेरबहादुर देउवा रहँदा सत्तालाई चिढ्याएर नभई सहज बनाइदिनुपर्ने निष्कर्षमा पुगेको देखिन्छ। इतर पक्षको व्यक्ति केन्द्रित छानबिन समितिको चट्टानी अडान कमजोर पार्न कार्यदलमा समेत उनले आफू निकटका ज्ञानेन्द्र बहादुर कार्कीलाई खटाएका थिए।
यहाँहरूको चासो खाँचो के हो भने छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ।
2050 साल यता 14 संसदीय छानबिन समिति गठन हुँदा अधिकांश सामसुम समितिमा परिणत भएका छन्। यसअघि बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गराइएको विषयमा पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई बहुमतको निर्णयले चोख्याएको थियो। टीओआरका 4 बुँदा हेर्दा रवि लामिछाने केन्द्रित सहकारीलाई मात्रै प्रतिपक्षले पनि चासो दिएका कारण यो पनि सामसुम समितिको रोल क्रममा दर्ज नहोस्।